सिक्रेट जस्तो बनाएर क्या, पेपरमा सिक्रेट जस्तो बनाएर खानुपर्छ अरे सिक्रेट जस्तो। यो दाँत दुख्ने क्या, मेरो पनि दाँत दुख्ने प्रब्लम त छ, तर अहिले त छैन। यस्तो छ बाटो त अन्त। ए निकै ठुल्ठुलो भएछ। हेलो गाइस, जिन्दगी यस्तै छ, के गर्नु होइन। अब जङ्गलतिर पस्नु भयो त है, यता माथि जङ्गलतिर पनि जानु मन लाग्यो। जङ्गल नपसेको थुप्रो भयो, जस्तो जङ्गलतिर हिँड्नु ठिक लाग्छ। सानैदेखि यस्तो जङ्गलमा हामी त घुमेको कि, त्यही भएर जङ्गलमा खानेकुरो पनि थुप्रो पाउँछ है खानु जाने भने, तर चिन्नुपर्छ, चिनेर खानु जाने भने त जङ्गलमा खानेकुरो थुप्रो पाउँछ। पहिले नै अब हामी यतातिर बस्दाखेरि यो ठाउँतिर क्या हामी हिँडेर जान्थ्यौँ। माथि माथि पनि गाउँ छ नि त, गाउँतिर हिँडेर जान्थ्यो। अहिले त अब बेसी मान्छेहरू गाडीमा हिँडेर होला, छैन है बाटो त। यहाँ हेर्नु बाटो त यस्तो भएछ, कहिले कहिले मान्छे हिँड्छ होला। यस्तो छ बाटो त अन्त। फाड्नु त फाँडेको रहेछ। ज्याकफ्रुटको गाछ बस्छ नि यहाँ, सजनाको गाछ पनि रहेछ नि। ए सजना ठ्याप्पै फुलिरहेछ, ज्याकफ्रुट फलिरहेछ। यहाँ दुईटा फलिरहेको रहेछ। यहाँ पनि सानो सानो फल्दै रहेछ। ए यो चाहिँ अब सिजन चाहिँ यसको जुन जुलाई हो, त्यतिखेर चाहिँ टक्कै पाक्छ। माथि ठुल्ठुलो पनि भइसकेको छ नि त, निकै ठुल्ठुलो भएछ। यहाँनिर सजनाको फुल त ठ्याप्पै रहेछ नि, कसरी टिप्नु जानु। सिस्नुले चिर्यो नि हो, सिस्नुले यहाँ पड्कायो नि। हैट, सिस्नु घारी नि त। ए सिस्नु, यसले चाहिँ खतरा इन्जेक्सन गर्छ नि फेरि। इन्जेक्सन लगाइहाल्यो नि मलाई, म त क्यामेराको धुनमा। ए सजनाको फुल, आँपको बोट, ए यहाँ पनि रहेछ नि त सजना त, यहाँ मुनिपट्टि पनि सजना रहेछ। एउटा चिज मैले देखेँ, दबाई। यो त मलाई चाहिरहेको थियो हल्का, तर युज पो अलिकति कसरी गर्ने हो यसलाई त। यो दबाई हो। यहाँ यो हो नि त दबाई चाहिँ। यसको बोट चाहिँ यस्तो हुन्छ, काँडा काँडा हुन्छ दाना। यो दाना चाहिँ के भन्छ, दाँत दुख्दाखेरि सिक्रेट जस्तो बनाएर क्या, पेपरमा सिक्रेट जस्तो बनाएर खानुपर्छ अरे सिक्रेट जस्तो। यो दाँत दुख्ने क्या, मेरो पनि दाँत दुख्ने प्रब्लम त छ, तर अहिले त छैन, दुखेको छैन। पुरा रहेछ, यता रहेछ, यतापट्टि रहेछ। यही ठ्याप्पै पाकिरहेको छ। यो दाँत दुख्दाखेरि दाँतको किरा मार्छ भन्छ, खोइ हावा हो कि साँच्ची। यसले अघि मलाई इन्जेक्सन लगायो नि घरि सिस्नो, सबै सिस्नो घारी मात्रै छ कि। माथि जङ्गलघारी पनि पुगेर आइयो। अब लाग्नु पर्ला, आउँदै आउँदै जानुपर्छ अब। ल, जङ्गलको हल्का घुमेर पनि आइयो, अब चाहिँ गएको है। साथीहरूलाई बाई बाई। ओहो, बाटोमा झर्ने जग्गा त सानो डिप त छैन। एक दिन फुन्चुलिङ गइन्छ सपिङ गर्नु, त्यतिखेर पनि भिडियो बनाउँला भन्ने सोचिरहेको, भिडियो बनाउने टाइमै पाउँदैन। आज यति नै होला अब। लु, फाइनली बाटोमा निस्क्यो।